हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज फेरि पनि म आएको छु तिनपिप्ले। किन भन्दाखेरि अब चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ मौसम एकदमै राम्रो हुने भएकोले फेरि एकचोटि चाहिँ म यहाँ भिजिट गर्न आएको छु है। सो यही हो तिनपिप्ले, उतै बस पार्क भयो र त्यहाँबाट चाहिँ हामी यो बाटो हुँदै अब सुरुमा चाहिँ म भुवनेश्वरी मन्दिरसम्म पुग्नेछु। चाहिँ टक्क लाएर हामी यो स्कुल प्रवेश गरिसकेपछि यो ठाडो उकालो चढ्नुपर्ने हुन्छ, यो देखिरहेको उकालो। अब एकछिन लगभग 10 मिनट हिँड्नुपर्छ मजाले, ठाडो उकालो छ एकछिनको लागि चाहिँ। अनि त्यसपछि हाम्रो भुवनेश्वरी मन्दिर आउँछ र म त्यहाँ एकचोटि दर्शन गर्नेछु। सो गाइस, भिडियो अन्तिमसम्म हेरेर माया देखाइदिनु होला। हामी अहिले भुवनेश्वरी मन्दिर चाहिँ त्यो माथि देखिरहेको ठाउँ हो, त्यहाँसम्म चाहिँ अहिले पुग्नुपर्ने हुन्छ हामी। र त्यसै गरी यो जति पनि यहाँबाट देखिरहेको छ, उता देखिरहेको रोड भने चाहिँ नुवाकोट जाने रोड हो भने यता अर्को हाइवे रहेको छ, त्यो चाहिँ उता हाम्रो बाइपास माछापोखरी हुँदै त्रिशुली हाइवे हो। अहिले चाहिँ अब पानी पर्ने मौसममा यो चिप्ले किराहरू चाहिँ हामीले बाटोमा देख्न सक्छौँ। अब हाम्रो यात्रा जारी नै छ, अगाडि बढ्नेछौँ हामी बिस्तारै बिस्तारै। कस्तो मजाले यहाँ तरकारीहरू लगाउनु भएको रहेछ है, टक्क माथि बारी छ। यहाँ चाहिँ यो घिउसिमी भयो, उता चाहिँ फर्सिमी भयो है, अनि यता पनि लाउनु भएको छ। र यहाँ एकदम राम्रो घर रहेछ एउटा बाटोमा, हेर्दैमा टक्क आनन्द मिल्ने खालको घर रहेछ बाटोमा। त्यही हो, एकछिन चाहिँ म यहाँ बसेँ है, आराम लिएँ, अलिकति ठाडै उकालो छ। अनि यो तल देखिरहेको चाहिँ घर क्या राम्रो लाग्यो मलाई। अब चाहिँ यहाँबाट लगभग कति भन्ने 6-7 मिनटमा हामी मन्दिरै पुग्छौँ र म त्यहीँ गएर तपाईँलाई चाहिँ म दर्शन गराउनेछु। अब फेरि एउटा ठुलो उकालो छ। म चाहिँ अब आइसकेको छु भुवनेश्वरी मन्दिरमा। यो चाहिँ ठ्याक्कै मन्दिरको तल्लोपट्टिको एरिया हो है। यहाँ चाहिँ बन्द गरिएको छ। अनि टक्क यहाँ चाहिँ पृथ्वीनारायण शाहको एउटा स्ट्याचु बनाइएको छ। र अब चाहिँ ठ्याक्कै म मन्दिरको तल्लोपट्टि आइपुगेँ, अब मन्दिरमा गएर भेट्नेछु। फाइनल्ली म चाहिँ मन्दिर आइपुगिसकेको छु। राम्रो ठाउँ छ है, टक्क भुवनेश्वरी मन्दिर दर्शन गरेँ म चाहिँ। किन भन्दा अब त्यहाँ भित्र प्रवेश गर्न पाउने रहेछ, मैले बाहिरबाट दर्शन गरेँ, यहाँबाट चाहिँ म निस्किसकेको छु। अब भने चाहिँ म यता पहिला एउटा माथि राम्रो भ्यू देख्ने ठाउँ छ, त्यहाँसम्म पुग्छु। अनि त्यसपछि हेरौँ कहाँसम्म पुगिन्छ। मैले भनेको जस्तै मौसम भएको छ, कसम यस्तो मनपर्ने मौसम भयो होइन। हिँड्दा हिँड्दै देख्न सक्नुहुन्छ हुस्सु लाग्दिरहेको क्या। अब यो मौसम भनेको चाहिँ मलाई एकदम मनपर्ने पहिलेबाट, म केही भन्न सक्दिनँ अहिलेको लागि, म माथि नै गएर देखाउने छु। ए कस्तो दामी मौसम भयो यार, हिँड्दा हिँड्दा कसम भनेको होइन, यस्तो दामी मौसम भयो नि। यो चाहिँ अब सायद स्वर्ग नै आएको जस्तो फिल भयो है, यस्तो दामी मौसम भयो। त्यो माथि अलिअलि पानी परिरहेको छ। र यो ठाउँको कुरा गर्नुपर्दा चाहिँ यो भुवनेश्वरी मन्दिरबाट नमात्र 5 मिनट हिँड्यो भने तपाईँ आइपुग्नुहुन्छ। मैले लास्ट टाइम पनि यहाँ आएको थिएँ, अब चाहिँ मजाले बसिन्छ, देख्न सक्नुहुन्छ। यस्तो दामी हुस्सु लागेको छ माथि डाँडामा, पुरै हुस्सु लागेको छ। अब म माथि नै पुग्नेछु। कस्तो रमाइलो यार, कस्तो रमाइलो भएको रहेछ अहिले झन्। पुरै यो फुलै फुल भएको भएर झन् रमाइलो, झन् आनन्ददायक भएको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ अब मस्त हामी हावा खाएर बसिन्छ, एक घन्टा आज चाहिँ बसिन्छ मजाले, किनभने यस्तो दामी भएको छ होइन, बस्नु परिहाल्यो। म चाहिँ के भन्छु, यदि हजुरहरू साधन छैन भने पनि यहाँ चाहिँ मजाले हिँडेर गाडीबाट झरेर जम्मा 10 मिनट 15 मिनटमा आइपुग। आजको यो मौसम यति सफा र यति राम्रो भएको छ नि, यहाँ आउँदा चाहिँ म अहिले ग्यारेन्टी दिन्छु, यस्तो शान्त र यस्तो पिसफुल ठाउँ छ यो। चाहिँ जस राम्रो भयो, राम्रो बित्यो, मौसम पनि त्यस्तै राम्रो। म चाहिँ यहाँबाट अब फेरि थोरै अगाडि जान लागेको छु। त्यहाँ एकछिन मैले धेरै नै फोटोहरू खिचेँ, भिडियो बनाएँ। अब चाहिँ म अलिकति अगाडि गएर त्यहाँ चाहिँ आनन्दले एकछिन बसेर अनि त्यसपछि बल्ल म घर फर्किनेछु।
अब चाहिँ म यहाँबाट फर्किन लागेको। म धेरै बेरै बसेँ र अब यहाँबाट निस्केर फेरि घरतर्फ लागेँ। I hope video अन्तिमसम्म हेरेर माया देखाइदिनु होला र आजको लागि भिडियो पनि यति नै हुन्छ।